महानुभावहरू, तपाईलाई हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको यो अन the spot कार्यक्रममा। अन the spot कार्यक्रम अन्तर्गत आज हामी बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री श्री रामेश्वर फुयालसँग समसामयिक विषयमा पूर्वाधार विकासका सम्बन्धमा कुराकानी गर्ने क्रममा छौँ। सर्वप्रथम मन्त्रीज्यू, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अहिले बागमती प्रदेशको अब यो भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्छ, पूर्वाधार विकास कसरी भइरहेछ?
आज राजनेता मदन भण्डारीको जन्मदिन। उहाँका सपनाहरू जनताको बहुदलीय जनवादी सिद्धान्त अनुसारको नेपालको मौलिक विकास कसरी गर्ने होला, निर्माणको चरणमा, विकासको चरणमा कसरी लाने, यसबारेमै हामी प्रयास गरिरहेका छौँ। नेपालको संविधान 2072मा नेपालको नयाँ संविधान ल्यायौँ जनताका निर्वाचित प्रतिनिधिले। त्यसले परिकल्पना गरेको समाजवाद उन्मुख व्यवस्थामा कस्तो भौतिक विकास गर्ने, यसमा हामी केन्द्रित भइरहेका छौँ। यसमा ठुला खालका विकासहरू, रूपान्तरणकारी योजना पनि छानेका छौँ, मझौला विकासका योजनाहरू पनि हामीले छानेका छौँ र साना साना सुन्दर तर साना योजना पनि छानेका छौँ। त्यो काममा भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेश लागिरहेको छ। यस क्रममा म तपाईँलाई उदाहरण भन्न चाहन्छु। हामीले मदन भण्डारी मार्गमा पुष्टबहादुर बोगटी सुरुङ भीमफेदी कुलेखानीको रूपान्तरणकारी योजनाको रूपमा अगाडि बढाएका छौँ। यसै गरी पुष्पलाल प्रदेश चक्रपथ भनेर दसैँ निर्वाचन जिल्लालाई समेट्ने गरी हामी अगाडि बढाउन कोसिस गरिरहेका छौँ भने काठमाडौँ उपत्यकाका तिनै जिल्लालाई समेट्ने गरी काठमाडौँ उपत्यका काँठ चक्रपथ भनेर हामी अगाडि बढाउन गइरहेका छौँ। उज्यालो ल्याउनुपर्छ भनेर पूर्ण उज्यालो, बागमती प्रदेश पूर्ण उज्यालो कार्यक्रम, स्वच्छ बागमती प्रदेश कार्यक्रमलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। कोभिडमा भौतिक पूर्वाधार र जनपरिचालनलाई सँगै अगाडि बढाउन, श्रम परिचालनलाई अगाडि बढाउनको लागि 66 नै निर्वाचन क्षेत्रमा श्रम परिचालन सहितको निर्माण, भौतिक निर्माणको कामलाई अगाडि बढाउन कोसिस गरिरहेका छौँ। र यो कोभिडको बेला हो, महामारी नाइजो भन्दा भन्दै विश्वमै आयो, विश्व साँच्चै चक्कराइरहेको छ। महामारी मात्रै होइन, सलह पनि आयो। भर्खरै म सुन्दैछु हेटौँडामा पनि सलह आयो, मकवानपुर पनि प्रवेश गरिसक्यो सलह।
मकवानपुर जिल्ला प्रवेश गरिसक्यो।
भनेपछि दक्षिण अफ्रिकाबाट उडेको सलहको गोलो नेपालसम्म पनि आइपुग्यो। यो एक प्रकारको विपत्तिकै अवस्था हो। एक दिनमा 35,000 मान्छेले खाने पदार्थ चाहिँ त्यसले खाइदिन्छ भनेपछि कति ठुलो विपत्ति आयो होला। तर यो बेला हामी केन्द्रित गरेका छौँ हाम्रो कामलाई सिँचाइमा, ताकि उत्पादन वृद्धि गर्नको लागि सिँचाइमा केन्द्रित गर्नु छ। त्यो सिँचाइको लागि परम्परागत प्रणाली के रहेछ त्यसलाई पनि हामी हेरिरहेका छौँ र यस्तो योजना पनि हामी छानिरहेका छौँ। राजकुलोहरू 500-600 वर्ष अगाडि लिच्छवी कालदेखि सुरु भएका राजकुलोहरू टिका भैरव राजकुलो अगाडि बढाउँदै हामी पाटन सहरसम्म पुर्याउन गइरहेका छौँ। उपत्यकाको सन्दर्भमा 66 नै निर्वाचन क्षेत्रमा रहेका फाँटहरूलाई सुव्यवस्थित गर्नको लागि हाम्रो यो पटक सिँचाइमा मुख्य ध्यान छ। एक घर एक धाराको कार्यक्रममा हाम्रो मुख्य ध्यान छ। खरका छाना मुक्त गाउँपालिकाहरू बनाउने, स्थानीय तह बनाउने हाम्रो ध्यान छ। निर्माण विकासको सन्दर्भलाई वातावरण मैत्री ढङ्गले लिएर जानको लागि हामीले यही प्रदेशले 3 वर्ष अगाडिदेखि सुरु गरेका छौँ कि विद्युतीय बस, विद्युतीय साधनद्वारा यो तेलको प्रयोगलाई निषेध गर्ने र विक्रम सम्वत 2085 साल वैशाख 1 गते बागमती प्रदेशका 4-5वटा सहरहरूमा चाहिँ फोसिल आइलका भनेको तेलबाट प्रयोग हुने साधनको सट्टामा वैकल्पिक ऊर्जाको प्रयोगलाई विस्थापन गर्न हामी प्रयास गरिरहेका छौँ। र ती सबै कामसँग हाम्रो के ध्यान गएको छ भने बागमती प्रदेशका लागि यातायात गुरु योजना तयार गर्छौँ यो महिनाको अन्तिमसम्ममा। त्यो यातायात गुरु योजनामा आधारित भएर हामी काम अगाडि बढाउँछौँ। यसका लागि यही हप्ता हामी यो हप्ता नै बागमती प्रदेश सभामा प्रदेश सार्वजनिक सडक तथा परिवहन विधेयक पेश गर्न गइरहेका छौँ। अब मापदण्डमा सडक बनाउँछौँ। सहरलाई हरियाली बनाउने, गाउँपालिकाहरूलाई हरियाली बनाउने, सडकमा हिँडिरहेको बखत मान्छेले टिप्दै टिप्दै फलफुल खाएर हिँड्न मिल्ने, सडकका छेउछेउमा फलका रुख, फुलका रुख, सौन्दर्यताका रुख पनि रोप्छौँ, जसले गर्दा मौरीले पनि पाउँछ, बाँदरले पनि पाउँछ र मान्छेले पनि खान पाउँछ, चराचुरुङ्गीले पनि खान पाउँछ। यो खालको विकास निर्माणको परिकल्पना हामीले केबाट गर्यौँ? एउटा सिद्धान्त आधारित भएर जानुपर्दछ। आज असार 14 गते राजनेता मदन भण्डारीको जन्मदिन, उहाँले देख्नुभएको सपना, पुष्पलालले देख्नुभएको सपनालाई हामी पुरा गर्न प्रयास गरेका छौँ भने बीपी कोइरालाले स्वतन्त्रताका पहिलो क्रान्तिमा त बीपी कोइराला नै अगुवा हुनुहुन्थ्यो। राजनेताहरूले देख्नुभएको सपनालाई पुरा गर्नको लागि हामी प्रयास गरेका छौँ र देश निर्माणको काम सत्ता पक्ष सँगसँगै प्रतिपक्ष नै सँगै अगाडि बढ्ने यो संस्कृति बागमती प्रदेशमा हामीले निर्माण गरेका छौँ। र यसका लागि स्थायी राजधानी हेटौँडा तोक्नको लागि मुख्यमन्त्री मान्य डोरमणि पौडेलले प्रस्ताव राख्नुभयो। त्यो प्रस्तावमा नेपाली काङ्ग्रेस लगायत करिब एउटा दल बाहेक सबै दलहरूले समर्थन गरे। बागमती प्रदेश नामाकरणमा प्रतिपक्षी दलको तर्फबाट मान्य इन्द्र बानियाले प्रस्ताव राख्नुभयो। यसमा समर्थन बाँकी सबै दलले 108मा 108 मतले हामीले नाम पारित गर्यौँ। 108मा 105 मतले हामीले स्थायी राजधानी टुङ्गो गर्यौँ। अब हाम्रो विकासको गति नै हाम्रो मुख्य काम हो। यसका लागि हाम्रो काम यो हिउँदलाई, यो बन्दाबन्दीलाई पनि सदुपयोग गरेका छौँ। तपाईँ हेर्नुभयो होला, काठमाडौँबाट यहाँ आउँदै गर्दा तपाईँ देख्नुभयो होला 21 किलोमिटर भैँसेदेखि खर्पिङसम्म ठाउँ ठाउँमा 21 किलोमिटर बाटो चौडा भएको छ। बन्दाबन्दी त छ, लकडाउनको बिचमा पनि 15-16वटा डोजरहरू चलिरहेका छन्। जनसमुदाय पनि सामाजिक दूरीमा बसिरहेको छ। ध्यान दिनुपर्ने कुरा ध्यान दिएको पनि छ, सुरक्षालाई पनि ध्यान दिएको छ, सडक सुरक्षालाई पनि ध्यान दिएको छ र काम गरिरहनु भएको छ। यति मात्रै होइन, 13 जिल्लामा 66 नै निर्वाचन क्षेत्रमा निर्माण विकासको काम लकडाउनको बिचमा पनि गरिरहेका छौँ। र तपाईँलाई मेरो विचारमा हामी पुष्पलाल जयन्तीको दिन आउँदो श्रावणको 7 गते 2 वर्ष भौतिक पूर्वाधार मन्त्रालयले प्रदेश सरकारले बनाएका पुलहरूको उद्घाटन सम्भवतः 10, 11, 12, 13 देखि 20वटासम्म पुलको उद्घाटनको काम केही दिन पछाडि फागुन श्रावणको 7 गते पुष्पलाल जयन्ती पर्छ। पुष्पलाल जयन्तीको दिन हाम्रो प्रदेशबाट हुन्छ र मान्य मुख्यमन्त्रीज्यूले त्यो उद्घाटन गर्ने तहमा हामीले पुललाई पुर्याउन गरेका छौँ। त्यसैले तपाईँको प्रश्न के थियो भने भौतिक पूर्वाधार के हुन्छ? हामीलाई त यो बन्दाबन्दीले रोक्न सकेका छैन। बन्दाबन्दीले रोक्न सकेको छैन भनेको के हो? कोरोनालाई पराजित गर्ने हाम्रो अभियान पनि जारी छ, निर्माण विकासको कामको अभियान पनि जारी छ। हाम्रा कर्मचारी र जनसमुदाय र हामी नेताहरू पनि सुरक्षित पनि बन्दै काम गर्ने प्रणालीलाई चाहिँ स्थापित गरेका छौँ। यो हाम्रो क्रम छ।
तपाईँले एकदम ठुलो महत्त्वाकांक्षाका कुराहरू पनि गर्नुभयो। यसलाई हामी विकासलाई चाहिँ एकदम अरू नयाँ मोडेलमा लान्छौँ भनी भन्नुभयो। विकास एउटा जनसमुदायले महसुस गर्ने तरिकाले गर्छु भन्नुभयो। अघिल्लो आर्थिक वर्षको बजेटको लगभग चालु र पुँजी दुइटै मिलाउँदाखेरि पनि 30-32% भन्दा बढी खर्च भएको छैन। यो त एउटा निराशाजनक त छ त।
चैत्र 11 गते बन्दाबन्दी नभएको भए आज पनि बन्दाबन्दीकै बिचमा छौँ नि। तपाईँ आउँदा त पास लिएर आउनु होला या पत्रकार भएको हुनाले सजिलो गरी आउनु होला, तर आम मान्छेहरूले त काम गर्नु पाएका छैन। यो प्रतिकूलतामा नि तपाईँ हामीले गरेका कामहरू फोटो खिचेर लानुहोस्, जनतालाई प्रसारण गर्नुहोस्, नपुग पनि भनिदिनुहोस्। यो प्रतिकूलतामा काम गर्दाखेरि नपुग पनि त होला नि। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने असामान्य परिस्थितिमा पनि सामान्य रिजल्ट ल्याउन सकिन्छ। परिस्थिति असामान्य छ, तर हामी सामान्य रिजल्टको नजिक पुर्याउन कोसिस गरिरहेका छौँ। त्यो के हो भने 30 त केही दिन अगाडि नै हो।
यो असारको मसान्तसम्ममा हाम्रो प्रगति निराशाजनक हुँदैन, त्यसका लागि कामहरू गरिरहेछौँ।
आम जनसमुदायले
र आम जनसमुदायलाई मैले तपाईँलाई अर्को एक महिनापछि त तपाईँले मलाई सोधिहाल्नुहुन्छ नि, तपाईँको सञ्चार माध्यम लोकप्रिय सञ्चार माध्यम मार्फत म अङ्कमा बोल्नेछु। अङ्कमा के बोल्छु भने जनसमुदायले गर्नुभयो, भौतिक पूर्वाधार विकास मन्त्रालयले समन्वय गर्यो, हाम्रा राष्ट्रिय सेवक साथीहरूले काम गर्नुभयो, जनप्रतिनिधि खटेर आफ्ना ठाउँमा काम गर्नुभयो, झरी पनि परिरहेको छ, प्रतिकूलताहरू छ, तर त्यो प्रतिकूलताको बिच पनि हामीले काम गऱ्यौँ। आदरणीय जनसमुदाय भनेर भन्न पाइने गरी नै यो राष्ट्रिय झन्डालाई साक्षी राखेर म भन्न चाहन्छु।
तपाईँहरूले जुन नयाँ जस्तो सुरुङ मार्ग भयो, यी अन्य तपाईँले अस्ति केही समय अगाडि प्रदेश सभाबाट नै आएका सडक पूर्वाधार सम्बन्धी हामीले एउटा यो किताब नै भेटेका छौँ होइन? भएका संरचनालाई मर्मत समार गर्नेतर्फ चाहिँ तपाईँहरूको ध्यान कतिको छ त?
राम्रो ध्यान छ। हाम्रो त नीति नै के हुन्छ भने अब थ्योडोलाइट नलाइकन सडक नखन्ने, डोजर कसैको भयो डोजर खुरखुर लगाए भन्छन् नि, हामी त्यो हुन दिँदैनौँ। थ्योडोलाइट लाग्छ, त्यसको नापजाँच हुन्छ, इन्जिनियरिङ व्यवस्थापन हुन्छ, त्यसपछि मात्रै बाटो खनिन्छ। 20% भन्दा बढी नयाँ बाटो खन्न ध्यानै दिँदैनौँ। 80% हिजोदेखि बनेका बाटाहरूलाई सुधार गर्छौँ, व्यवस्थित गर्छौँ, त्यसलाई सुरक्षित बनाउन प्रयास गर्छौँ र हामीसँग भएको थैलीलाई राम्रो व्यवस्थापन गरेर आमासँग लाम्टोमा बुबु नै छैन भने के दिने तिमीले? जब आमासँग लाम्टोमा बुबु नै छैन के दिने? तर जे छ त्यसलाई समविकासका हिसाबले हामी दिन्छौँ। प्राथमिकता हुन्छ, कृषिमा प्राथमिकता हुन्छ, स्वास्थ्यमा प्राथमिकता हुन्छ, त्यसपछि भौतिक पूर्वाधारमा प्राथमिकता हुन्छ। तर हाम्रो ध्यान भनेको सम्भव भएसम्म श्रम परिचालनद्वारा रोजगार। तर विज्ञान प्रविधिको प्रयोग नगरी त भएन नि।
यसभन्दा अगाडिपट्टि
त्यसैले गर्दाखेरि हामी श्रम प्रधान कामलाई हाम्रो जोड हुन्छ, किनभने रोजगार सिर्जना गर्नु छ, पेट पाल्नु छ, कोभिडबाट स्वस्थ नागरिक बनाउनु पनि छ, हात थाप्ने होइन हात दिने नागरिक बन्नको लागि त उसलाई श्रमको मौका दिनु पर्यो। साथै हामी वैज्ञानिक मेसिन औजारको प्रयोग गर्छौँ। खन्नु छ सुरुङ, चाँदैले खन भनेर मिल्छ?
होइन, तपाईँले यो आधुनिक प्रविधिबाट सडक निर्माण गर्नको लागि प्रविधि विभिन्न खालका डोजरहरू प्रयोग गर्छु भन्नुभएको छ। अहिले 119वटा स्थानीय निकाय छन् यो बागमती प्रदेशभित्र। अधिकांश स्थानीय निकायका अध्यक्ष उपाध्यक्षहरूले धेरै अध्यक्ष उपाध्यक्षको त आफ्नै स्काभेटर छ भन्ने पनि तपाईँले सञ्चार माध्यमबाट सुन्नुभयो होला। उहाँहरूले आफ्नै तरिकाले बाटो खन्नु भएको छ, त्यसको वातावरण के भन्छ त्यो पुनर्मूल्याङ्कन गर्नुपर्ने के भन्छ त्यो गरेका छैन। सबैतिर बाटो खनेको छ। डोजरको जो अपरेटर हुनुहुन्छ उहाँ आफै इन्जिनियर भएर खनिरहनु भएको छ, त्यसले पार्ने प्रभाव गाउँघरमा पहिरो जान थालिसकेको छ। यसतर्फ ध्यान दिनु पर्ला।
हो, यसैले मैले तपाईँको प्रश्नभन्दा अगाडि मैले उत्तर भनेको थिएँ, 20% भन्दा बढी लगानी हामी नयाँ सडक खन्न गर्दै गर्दैनौँ। त्यो भनेको के? खनिसकेको बाटोलाई सजाउने, त्यसलाई व्यवस्थित गर्ने, स्तर उन्नति गर्ने, कालो पत्रो गर्ने, ढलान गर्ने, त्यसलाई सौन्दर्यीकरणसहित लिएर जाने सम्भव ठाउँमा, त्यसमा जनपरिचालन गर्ने, जनताको आकाङ्क्षालाई पनि त्यहाँ प्रतिबिम्बित हुने अवस्था सिर्जना गर्छौँ। साथै जनसहभागितामा हाम्रो मूल ध्यान जानेछ, हामी त्यो गर्छौँ।
जनसहभागिता हुनु पर्यो त्यसमा।
यसका लागि केन्द्र सरकारले गर्ने बाटा कुन कुन हुन्, स्थानीय सरकारले गर्ने कुन कुन हुन्, कुन मापदण्डको हुन्, बाँकी प्रदेश सरकारले गर्छ। बाँकी प्रदेश सरकारले त गर्नै पर्छ, यो बिचको सरकार हो, यसले गर्छ। साथ तर जनपरिचालनलाई हामी मुख्य ध्यान दिन्छौँ। साथै तपाईँले प्रश्न गर्नुभयो, म 119 गाउँपालिकाका अधिकांश जनप्रतिनिधिहरू जुनसुकै राजनीतिक पार्टीका हुन्, म चिन्छु, बुझ्छु, छाम्छु र बुझेको छु। मैले करिब करिब 40 वर्ष उहाँहरूसँग राजनीतिक खेलमा सँगै छु। तीमध्ये 1-2% तपाईँले भने जस्तो होला, आम त्यस्ता होइनन्, नत्र जनताको अनुमोदन पाउँछन्। अर्को पटक फेरि 1.5 वर्ष पछाडि उहाँहरू अनुमोदनमा जानु पर्दैन होला, कुनै फर्सी कुहियो होला, त्यसैलाई उदाहरण राखेर त्यही बिउ राख्न त मिल्दैन नि। अब कुहिएको फर्सी त हटाउँछौँ हटाउँछौँ, कारवाहीमा पर्छन् पर्छन्, जनताले होइन भने जनताले अनुमोदित गर्दै गर्दैनन् नि। त्यसैले गर्दा तपाईँले धेरै फर्सी फलाउनु भएको छ, कुनै कुनै कैँडा कुहियो भने फर्सीको जिन्दगी नै हुँदो रहेछ भन्न मिल्दैन। तसर्थ राजनीतिमा म फेरि पनि मदन भण्डारीको भनाइ सापट्टि लिन चाहन्छु, योग्यता र क्षमतालाई हामी मुख्य विषय बनाएर राजनीति यो पूर्ण लोकतन्त्रको प्रयोग, उपयोग र त्यसको नेतृत्व गर्ने व्यक्तित्व भनेको चाहिँ जुनसुकै पार्टीको भए पनि योग्यता, प्रतिस्पर्धा, पहल कदमी, पारदर्शिता सहित हुन्छ। र तपाईँले उठाएको कुरा, जनताले गरेको आलोचनालाई म स्वीकार गर्छु। म त्यो प्रश्न, त्यो कोणबाट प्रश्न उठ्नै पर्छ, त्यो जायज कुरा हो। त्यसो भएपछि हामी आगोमा नाच्छौँ, आगोमा नाच्दा जो पास हुन्छ ती डाङ्ग्रे हुन्छन्, ती फेरि निर्वाचनमा जित्ला, होइन भने हार्छन्। यदि डोजरका लागि जिन्दगी भन्ने राजनीतिज्ञहरू अब सफल हुँदैन, त्यो जनतासँग त हिसाब छँदैछ नि। तसर्थ तर प्रयोगको कुरा के हो भने गोरु पनि प्रयोग हुन्छ, डोजर पनि प्रयोग हुन्छ। डोजरतर्फै नहेर्न मिल्दैन, गोरु चलाउँदै नचलाएर पनि हुँदैन। त्यो सबै साधनहरू हो। साधनको प्रयोग न्यायिक ढङ्गले हुनु पर्यो, उपयुक्त ढङ्गले हुनु पर्यो, वाञ्छनीय ढङ्गले हुनु पर्यो र कानुन सम्मत ढङ्गले पनि हुनु पर्यो। र राजनीतिक नेतृत्वले लोभ गर्छ भने जनताबाट अनुमोदित हुँदैन। हामीले त्यो पूर्ण लोकतन्त्र यसैलाई भनेका छौँ र राजनीतिक पार्टीले ध्यान दिनुपर्छ। तपाईँले भन्नुभएको कुरालाई म मध्यनजर के गर्न चाहन्छु भने राजनीतिक पार्टीले साँच्चै ध्यान दिनुपर्छ र हामी डोजर विकास होइन, वैज्ञानिक विकासको प्रणालीको पार्टीमा छौँ। कहीँ डोजर लाउनु पर्ला, कहीँ मान्छेले हातले खन्नुपर्छ होला र श्रमको परिचालन कहीँ गर्नुपर्छ होला, कहीँ यान्त्रिकीकरण गर्नुपर्छ होला। ती सबै कुराको आवश्यकता छ। अहिले प्रदेशभित्रको प्राय सबै ठाउँको पिच मेसिनबाट भएको छ। कतै कतै तपाईँले ड्रममा पकाइरहेको सामग्रीबाट भएको पनि देख्नुहोला, तर मैले यो 2 वर्षको बिचमा मेसिनबाटै पिचको प्रबन्धका लागि हाम्रो बागमती प्रदेश सरकारले गरेको छ। म त भर्खरै आएको मन्त्री हो, धेरै भएको छैन म मन्त्री भएको, तर यो बिचमा हामीले मेसिनले नै अलकत्रा पकाउने, त्यसपछि मेसिनले नै पिच गर्ने प्रणालीलाई नै अधिकांश ठाउँमा गरेका छौँ। कतै कतै टालटुल गर्ने ठाउँमा त्यो नभएको छ भने पनि हाम्रो ध्यान अब वैज्ञानिक प्रणालीमा जानुपर्छ र विकासको सन्दर्भमा साउन महिना, भदौ महिना, असोज महिना विकास योजना तयारीको महिनाको रूपमा लान्छ। संवैधानिक कानुनी व्यवस्था नै गरेर हामीले प्रदेशको बजेट असारको 1 गते आउँछ, आइसकेको छ। हामी केही दिनमा बजेट पास गर्छौँ। त्यसपछि साउन, भाद्र, असोज महिनाको बिचमा प्रोजेक्ट सञ्चालनको तयारी गर्छौँ। कार्तिक, मङ्सिर, पुसदेखि कामको स्पिड अगाडि बढ्छ, गति अगाडि बढ्छ। सम्भव भएसम्म हामी आउँदो चैत्रसम्म, वैशाखसम्म काम सक्न प्रयास गर्छौँ। नसकिएको काम मात्रै जेठमा, त्यसपछि असार अलि खाली महिना बनाउन हामी प्रयास गर्छौँ।
विकासका कामहरू
हो, यो ढङ्गले जाने कुरा कार्यतालिका नै तपाईँले बजेट कार्यान्वयनको कार्यतालिका बागमती प्रदेशमा हुन्छ।
क्यालेन्डरै गर्नुहुन्छ त्यसो भए?
तपाईँले केही महिना पछाडि बागमती प्रदेशका जो कोही मन्त्रीलाई सोध्नुभयो भने तपाईँ कहाँ पुग्नुभयो भनेर सोध्नुहोला, हामीले त जिम्मा लिनैपर्छ। बागमती प्रदेशको मात्रै सवाल होइन, हामी स्थानीय तहलाई पनि सोही अनुसार परिचालित हुनको लागि आह्वान गर्छौँ। केन्द्रले पनि त्यही प्रणाली अगाडि जान्छ र यो तीन तहकै सरकार, 761वटै सरकार अगाडि बढ्छन्। सम्माननीय प्रधानमन्त्री राजनेता केपी शर्मा ओलीको सरकारले रेलको सपना पनि पुरा गर्छ, तेलको सपना पुरा गरिसकेको छ। चुच्चे नक्सा मात्रै जारी गर्ने होइन, विदेशी फौज सिमाना पारी जाऊ भन्ने कुराको त्यो अडानलाई पनि हामी पुरा गर्छौँ। हाम्रो सिमानाको एक इन्ची पनि दायाँ बायाँ हुन दिँदैनौँ। त्यो कमरेड मदन भण्डारीको सपना हो, पुष्पलालको सपना हो, यो नेपाली जनताको पनि सपना हो। हिजो राजनेता पृथ्वीनारायण शाहले जब नेपाल राष्ट्रको निर्माण गर्नुभयो, तेब्बर सिमाना बहादुर शाहले बढाउनु भयो, त्यो सिमानाको रक्षा गर्नु हरेक नेपालीको कर्तव्य हो। त्यो काम हामी पुरा गर्छौँ। विकासको सपना पुरा नभइकन राष्ट्रियता बलियो हुँदैन। पुष्पलालकै शब्दमा भन्ने हो भने हरेक झुपडीको एकता नै राष्ट्रिय एकता हो। यो कामका लागि हिमाल, पहाड, तराई, मधेस एकताबद्ध भएर सबै राजनीतिक पार्टीहरू पनि एकताबद्ध भएर हाम्रो मुलुकमा हामीले ल्याएको संवैधानिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गणतन्त्रको जुन प्रणालीगत व्यवस्था छ, यो प्रणालीलाई बलियो बनाउँछौँ। यसमा नागरिकको स्वतन्त्रता हुन्छ, उसको प्रतिभा सम्पन्न नागरिकहरूले नेतृत्व गर्ने, जो सबैभन्दा योग्य छ त्यसले नेतृत्व गर्छ। तपाईँले अहिले भन्नुभयो नि डोजर चलाएर नेतृत्व गर्न पाइन्छ? हो, डोजर चलाउने कर्मीहरू हुनेछन्, तर राजनीतिक नेतृत्व जनताबाट पास हुनुपर्छ।
यो विकासका कामहरू तपाईँले अब रुटिन बनाएर एउटा क्यालेन्डर नै विकास गरेर गर्दैछौँ हामी भन्नुभएको छ।
हामी कार्यतालिकामा गर्दैछौँ।
यो एउटा खुसीको कुरा हो। हामी अहिले जहाँ काम कुरा यो विकासका कुराहरू गरिरहेछौँ, यो बागमती प्रदेशको राजधानी हेटौँडामा मकवानपुर जिल्ला पर्छ। मकवानपुर जिल्लाको दक्षिणी सिमाना बारा जिल्ला पर्छ, पश्चिमतिर चितवन पर्छ। चितवनसम्म र बाह्रसम्म पूर्व पश्चिम राजमार्ग 82.5 फिट करिब 25 मिटर चौडा भइसकेको छ। बिचमा नभएको भनेको तपाईँ मन्त्री हुनुभन्दा पहिला पनि यहाँको वस्तुस्थितिबारेमा तपाईँ जानकार हुनुहुन्छ। हेटौँडामा चाहिँ सडक कताबाट लाने, बाइपासबाट लाने या अहिले भएकै सडकबाट लाने विवाद त छ। कतिपय सडक किनारामा रहेका जो सडकमा छोएको घर जसको छ ती घरधनीहरूले अदालतमा अहिले चाहिँ स्टे अर्डर ल्याएको पनि अवस्था छ। अब हामी बागमती प्रदेशको राजधानीमा बसेर कुराकानी गरिरहेछौँ, तपाईँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। यो समस्या समाधानको लागि केही पहल, केही सोचाइ केही छ?
देशभरिको जुन सिद्धान्त हुन्छ त्यो सिद्धान्त देशैभरि लागू हुन्छ। जहाँसम्म हेटौँडाको सवाल छ, हेटौँडामा यदि चौडाइ त्यही कायम गर्ने हो भने हेटौँडा सहरको अस्तित्वमै समस्या रहेछ। त्यो प्रश्नको सम्बोधन कसरी गर्ने हो? बाइपास बनाएर गर्ने कि बजारको भागभरि त्यसको नापोलाई सोच्ने, यसबारेमा हामीले टुङ्गो गरिसकेका छैनौँ। त्यसैले गर्दा तपाईँले देखिरहनु भएको छ बाइपास हामी बनाइरहेछौँ नि, राप्तीको किनारमा हामी बाटो जोड्न प्रयास गरिरहेछौँ। केन्द्रीय तहबाट पनि यो अध्ययन भइरहेको छ, बागमती प्रदेश आफैले पनि अध्ययन गरिरहेको छ, जनताका भावनाहरूको सम्बोधन पनि गर्नुपर्ने छ, तर विकास अवरोध पनि गर्नुभएको छैन।
तपाईँको मैले थोरै कुरा काटेँ। जस्तो यो राप्तीको छेउबाट बाइपास रोड बनाउने तपाईँहरूको परिकल्पना छ, त्यो जुन राप्ती नदीको किनारबाट लाँदाखेरि त्यो सडक कतिको सुरक्षित हुन्छ त्यो पनि सँगै जोडेर,
हामीले त्यो हेरिरहेछौँ र बनाएको निर्माण गरेको त्यो निर्माण गरेर तपाईँ हेर्नुहोस्, यो क्यामेरा लिएर जानुहोस्, तपाईँ त्यो निर्माण हेर्नुहोस्, हामीले चाहिँ सुरुवात गरेका छौँ, तपाईँलाई कस्तो लाग्छ यो कुरा? मुलुकलाई कस्तो लाग्छ? योजनाविदहरूलाई के लाग्छ? विकासविदहरूलाई के लाग्छ? यो प्रश्न म उहाँहरूलाई पनि भन्न चाहन्छु। र म आजै के भन्दिनँ भने यो विषय द्वन्द्व छ, छलफल चलिरहेको छ, हामी टुङ्गोमा पुगिसकेका छैनौँ। त्यसैले हेटौँडा बजारलाई नै जोगाउनु पर्ने छ, बाटो फराकिलो बनाउनु पर्ने छ।
यो पनि त तपाईँको कार्ययोजनाभित्र त पर्छ।
यसका लागि योजनाभित्र हामी काम गर्छौँ। जनतालाई हाँसेरै हुन्छ भन्ने गरी नै हामी निष्कर्ष पनि ल्याउँछौँ र जनताले नमानेर हुन्छ र देशको विकासलाई अवरुद्धै गर्छु भने त जनताले भन्नुहुन्न होला। तर जनतालाई पनि न्याय हुने गरी, विकासको गति पनि अगाडि बढ्ने गरी हाँसी हाँसी निर्णय गर्ने प्रक्रियामा हामीहरू छौँ।
कहिलेसम्ममा टुङ्गो पुग्छ होला त्यस्तो अनुमान गर्न सकिन्छ?
म आज यसको चाहिँ तिथिमिति भनिनँ, राम्रो गरी नै हामी यसको टुङ्गोमा जान्छौँ,
आउँदो आर्थिक वर्षभित्र हुनसक्छ।
हुनैपर्छ। यो भित्रै हामी यो कामको टुङ्गोमा जान्छौँ।
अहिले तपाईँहरूले बनाइरहनु भएको सडकको यो धरान चतराको पनि सडकका कुराहरू छन्, त्यो चाहिँ कहाँसम्म पुगेको छ? तपाईँ त फिल्डमै पुगिरहनु भएको हामीले देखिरहेको छौँ।
म फिल्डमा नै गइरहेको छु, त्यसको गतिवान ढङ्गले काम भइरहेछ। यो भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको मात्रै कुरा भनिनँ मैले, सङ्घीय सरकारले गरेका काम, प्रदेश सरकारले गरेका काम र स्थानीय सरकारले गरेका कामहरू एकीकृत रूपले लान प्रयास गरिरहेको छौँ। सोही क्रममा त्यो सडकको सन्दर्भ पनि मलाई त्यही गर्नुभयो नि तपाईँले, होइन त? 2012 सालमा सुरु भएछ कान्ति राजपथ बन्ने, 2077 साल फागुनभित्रमा त्यो कान्ति राजपथ पुरा गराउँछौँ। यो कामको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङसँग बागमती प्रदेशको तर्फबाट हामीले सँगै छलफल गऱ्यौँ र हामीले सूची बनाएका छौँ। त्यो सूची के बनाएका छौँ भने केन्द्रीय जिम्मेवारीका सडकहरू पनि त्रिभुवन राजपथ समयमा सम्पन्न गर्ने, यसै गरी कान्ति राजपथ समयमा सम्पन्न गर्ने, चन्द्र शमशेरको पालामा सुरु भएको यो रोपवेको जे अस्तित्व छ यसलाई या त पर्यटनका हिसाबले विकास गरेर लैजाने या त यो अस्तित्व समाप्त गर्ने, त्यसको पनि हामी अध्ययन गर्छौँ। तर यो कामका लागि पनि प्रदेश सरकार पनि, केन्द्र सरकार पनि, स्थानीय सरकार पनि हामी जोडेर जान्छौँ। तपाईँले भनेका मूलभूत सडकहरूको सन्दर्भ राष्ट्रिय योजनाका केन्द्रीय योजनाहरू पनि, प्रदेश योजना पनि र स्थानीय तहका योजना पनि हामीले जोडेर लान्छौँ। र तपाईँले एउटा प्रश्न गर्नै पर्थ्यो, 103 वर्ष अगाडि सन् 1917मा ब्रिगेडियर जनरल दिल्लीजङ थापाले उहाँको इन्जिनियरिङमा चुरिया माई सुरुङ बनाएको छ।
दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग भन्ने छ।
त्यो सुरुङ सम्पदाको रूपमा संरक्षण गर्ने हाम्रो प्रदेश सरकारको योजना छ। यसका लागि हामीले रकम विनियोजन गरेका छौँ। त्यति मात्रै होइन, हामी त हेटौँडा मात्रैको सवाल होइन नि त, 13 जिल्लामा रहेका सम्पदा क्षेत्रहरू, भौतिक पूर्वाधारका सम्पदाहरू पनि रहेछन्, त्यसलाई संरक्षित कसरी गर्ने? जस्तै चन्द्रज्योति विद्युत गृह फर्पिङ, सुन्दरीजल विद्युत गृह सुन्दरीजल गोकर्णेश्वर, यी 100 वर्ष अगाडिका निर्माणहरू हुन्। यिनलाई सम्पदाको रूपमा हामी विकास गर्न गइरहेका छौँ, संरक्षण गर्न गइरहेका छौँ। साथसाथै हिजो ढुङ्गेधाराहरूको चलन रहेछ, ती ढुङ्गेधाराहरू अहिले भएको यो विकास, सिमेन्टको जङ्गल बन्ने विकासले ती ढुङ्गेधाराहरू सुक्न थालेछन्। तिनलाई पानी पुनः भराउनको लागि, जल पुनः भराउनको लागि हामीले ताल तलाईहरू, ढुङ्गेधाराहरू संरक्षणको अभियान अगाडि बढाएका छौँ। वृक्षारोपणको अभियानलाई हामीहरू अगाडि बढाएका छौँ। टिका भैरवदेखि पाटनसम्म कुलो नै बग्छ र तपाईँले केही दिनभित्र तपाईँ जानुहोस्, रिङ रोडको बाहिरपट्टिको ढाँचामा त्यो सर्कलमा छोएको हुन्छ यो कुलोले। जब हामी त्यो रिङ रोडलाई सातो बाटोबाट रिङ रोडलाई भित्रबाट टनलिङ नै गरेर अथवा पाइपद्वारा हामी ललितपुरका पोखरीहरू भर्छौँ, 65-70वटा ढङ्गेधाराहरू चल्छन्, त्यहाँका 9-10वटा भन्दा बढी पोखरीहरू भरिन्छन्। पुनर्भरणको काम त भयो। यो मैले सहरी क्षेत्रको कुरा गरेँ, तर हामी त 13 जिल्लामा जुन माथिल्लो सतहमा टिकाउ हुने ताल तलाईहरू संरक्षण गर्ने, त्यसपछि सिँचाइको प्रबन्ध गर्ने, उत्पादन वृद्धि गर्ने र कृषिमा जुन ह्रास हुँदै गएको जुन सम्मानको परिस्थिति छ त्यसलाई कृषि मुख्य विषय रहेछ है, सम्भावना जतिको खोजी गरौँ। यसको मतलब उद्योग गर्दै नगर्ने, व्यवसाय गर्दै नगर्ने भने होइन, तर कृषि ठुलो सम्भावनाको र टिकाउको क्षेत्र रहेछ विकासको, त्यो उत्खनन गर्नुपर्छ भन्ने टुङ्गोमा त विश्वले नै यतिखेर भन्यो होला नि। त्यसैले गर्दा हाम्रो चाहिँ नेपाली मौलिकताको विकासको मोडल सिद्धान्त पनि हामीले नेपालको कम्युनिस्ट आन्दोलनले सिकेको कुरा के हो भने चाहे जनताको बहुदलीय जनवाद भनेर होस् अथवा 21औँ शताब्दीको जनवाद भनेर होस्, नेपाली मौलिकताको बहुदलीयता सहितको, बहुदलीय प्रतिस्पर्धा सहितको, बहुलवाद सहितको शासन प्रणालीलाई हामीले अवलम्बन गरेका छौँ। हामी अन्य पार्टीहरूको पनि सहअस्तित्वलाई स्वीकार गर्छौँ, प्रतिस्पर्धालाई स्वीकार गर्छौँ। चुनावमा मत पुगेन भने भैँमा पस्न तयार छौँ नि त।
विकासमा नेपाली
तर जनताबाट अनुमोदन हुने सिद्धान्त पार्टीमा पनि महाधिवेशनबाट पार्टी अध्यक्षहरूको निर्वाचन हुन्छ, पार्टी सचिवहरूको निर्वाचन हुन्छ, वडा कमिटीको पनि नेतृत्व निर्वाचनद्वारा हुनुपर्छ र महाधिवेशनले पार्टीको अध्यक्षको टुङ्गो गर्नुपर्छ। हामी पनि दशौँ महाधिवेशन कुरिरहेका छौँ। यसै गरी प्रधानमन्त्री पनि कमरेड केपी शर्मा ओली भावी प्रधानमन्त्री भनेर निर्वाचन भयो वा निर्वाचित हुनुभयो, अब 5 वर्ष उहाँले प्रधानमन्त्री चलाउनुहुन्छ र हाम्रो महाधिवेशनसम्म दुई अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल अध्यक्षकै रूपमा जानुहुन्छ। हामी निर्वाचनमा जान्छौँ, महाधिवेशनमा सिद्धान्तको पनि फैसला गर्छौँ। यो प्रणाली भनेको संसारमा सबैभन्दा टिकाउ कम्युनिस्ट यो जनउन्मोदनको प्रणालीद्वारा विश्वलाई नै चकित बनाएको छ कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीले।
यो विकासका कुराहरूमा तपाईँले नेपालीपन सहितको विकास हुन्छ भन्नुभयो। तपाईँहरूले नीति तथा कार्यक्रममा पोस्टबहादुर बोगटी सुरुङ मार्गको पनि एउटा परिकल्पना गर्नुभएको छ। निकट भविष्यमै त्यो सुरुङ मार्ग चाहिँ निर्माण सम्पन्न गर्छौँ भन्ने अभिभार पनि लिनुभएको छ। सुरुङ मार्ग मकवानपुरबाट चाहिँ छिचोल्ने भनेर केही समय अगाडि निजी कम्पनीले पनि एउटा नेपाल सरकारबाट जिम्मा लिएको थियो। त्यो निजी कम्पनीलाई स्थानीय नागरिकहरूले पनि सेयर का रूपमा केही रकमहरू दिएका थिए। त्यो रकम चाहिँ अब के हुन्छ? ती सेयर सदस्य ती त एकदम निमुखा, कसैले त गाई बाख्रा बेचेर पनि दिएका छन् सेयर, कसैले 1 लाख दिएका छन्, कसैले 2 लाख दिएका होलान् भने त्यो सेयरको पनि तपाईँहरूले केही उहाँहरूलाई केही अंश दिने अथवा त्यसको बारेमा पनि तपाईँहरूको केही सम्बोधन हुन्छ?
कम्पनी समान इच्छा चाहनाले कम्पनी स्थापना भयो होला, सेयर बाँड्नु होला, लगानी भयो होला, त्यो कम्पनीले जान्ने कुरा हो। कम्पनीले समयभित्र सरकारसँग गरेको कबुल पुरा गरेन, केन्द्र सरकारसँग गरेको त्यतिखेर केन्द्र सरकारसँग गरेको कबुल पुरा गरेन। हामीले एउटा अलग आयोजनाको रूपमा मदन भण्डारी मार्ग अन्तर्गत पुष्टबहादुर बोगटी सुरुङ मार्ग, भीमफेदी कुलेखानी सुरुङ मार्ग अगाडि बढाएका छौँ। यो सन्दर्भमा कम्पनीले आफ्ना कम्पनीको अंशिदारहरूलाई चित्त बुझाउने कसरी कम्पनीको सवाल हो।
उसले
कम्पनीले त कामै अगाडि बढाएन,
गलत गरेछ भने त कारवाही पनि त गर्नु पर्ला नि।
कम्पनीले कामै अगाडि बढाएन। काम अगाडि बढाएको भए त सेयर होल्डरहरूलाई नाफा पनि गइसक्थ्यो होला, कार्य सम्पन्न भइसक्थ्यो होला, या आधा आधीभन्दा बढी भइसक्थ्यो होला। कम्पनीले यो काम अगाडि बढाएन। जति बढायो होला, कागजका केही कामहरू भए होलान्, कानुनी केही कामहरू पनि भए होलान्, म भएन भन्दिनँ। यो सवाल पृथक सवाल हो। त्यसैले केन्द्र सरकारले कम्पनीसँगको सरोकारलाई केन्द्र सरकारसँगको सवाल हो। हामीले एउटा अलग योजना अगाडि बढाउन प्रयास गरिरहेका छौँ। यसमा त्यो सेयरसँग विषय जोडिँदैन भन्ने नै मलाई लाग्छ। तपाईँले भन्नुभयो कम्पनीको सवाल हो, कम्पनीलाई जनताले प्रश्न गर्ने ठाउँ रहन्छ, कम्पनीले चित्त बुझ्दो उत्तर पनि दिन्छ, होइन भने बाँकी कुरा त अदालत छ नि।
त्यो तपाईँले जहाँनिर सुरुङ मार्ग बनाउँदै हुनुहुन्छ यो बागमती प्रदेशको तर्फबाट, त्यो सुरुङ मार्ग बनाएका आसपासकै नागरिकहरू पनि त त्योसँग त पीडित छन्, किन उहाँहरूले पनि रकम त दिनुभएको छ भने त्यो कम्पनीसँग सोध्ने, त्यो कम्पनीसँग तपाईँहरूको वार्तालाप त्यस्तो यो सम्बन्धमा भएको छ कि छैन? किनभने आम नागरिक त पीडित त छ नि त।
यो बिचमा म के भन्न चाहन्छु भने कम्पनी र स्थानीय जनताको बिचको सम्बन्ध पनि छ। सेयर होल्डर र कम्पनीको बिचको त अलग कानुनी सम्बन्ध छ, व्यावहारिक सम्बन्ध पनि होला, लेनादेना आर्थिक सम्बन्ध पनि होला, तर यो प्रदेश सरकारले गर्न खोजेको अलग काम हो। त्यसो भएको हुनाले यो अलग काम हामी सरकारी दायित्व पुरा गर्ने गरी अगाडि जान चाहन्छौँ। यदि तपाईँले भन्नुभयो छिमेकमा रहनुभएको जनताको जग्गा परेको छ भने मुआवजा तिर्छ, सडक बनाउने कुरा त उहाँहरूका लागि सडक बन्छ, नवनिर्माण त देशकै लागि हुन्छ र यो निर्माण प्रदेश सरकारले गर्ने एउटा रूपान्तरणकारी योजनाको रूपमा काम हुन्छ। तसर्थ तपाईँको मलाई जिज्ञासा के हो भने त्यो कम्पनीसँगको दायित्व के हुन्छ, त्यो चाहिँ त्यो दायित्व कानुनी रूपमा गठन भएको कम्पनीले कानुनी रूपले पुरा गर्छ। यदि सरकारसँग सम्बन्धित कुनै विषय रहेछन् भने हामी छलफल गरौँला, टुङ्गोमा जाउँला।
भनेपछि यो चाहिँ अब नितान्त प्रदेशको आफ्नो प्रोजेक्ट हो।
नितान्त बागमती प्रदेशको प्रोजेक्ट थियो। यसमा केन्द्र सरकारले 2077-78को बजेटमा केन्द्रीय सरकारले सहकार्य गर्ने कुराको टुङ्गो गर्यो, बजेट शीर्षक अलग व्यवस्थापन गर्यो र 2 करोड विनियोजन गरिसकेको छ। त्यसो भएको हुनाले बागमती प्रदेशले 1 अर्ब 20 करोड विनियोजन गरेको छ र केन्द्र सरकारले 2 करोड सहकार्यका लागि विनियोजन गरेको छ। 1 अर्ब 22 करोड आजको मितिमा हामीले काम गर्न सक्ने गरी रकमको बन्दोबस्त गरेका छौँ। अब नेपाली जनताले के थाहा पाउनुहुन्छ भने केही हप्ताभित्र, म त केही अगाडि नै यो बोलपत्र प्रक्रियामा लैजानुपर्छ भन्ने कुराको बोलिसकेको थिएँ।
केन्द्र सरकारले सहकार्य गर्ने भएपछि, केन्द्र सरकारको पनि बजेट पारित भएपछि बागमती प्रदेश सरकारको पनि बजेट पारित गर्छौँ, किनभने मान्यज्यूहरूलाई यसमा आफ्नो स्वामित्वको कुरा छ। त्यही बिचमा हामी ठेक्का आह्वान गर्छौँ र कार्यलाई अगाडि बढाउँछौँ। नेपाली जनताको धेरै वर्ष अगाडिको सपना, 103 वर्ष अगाडि पनि सुरुङबाट हिँड्न पाउने, यात्रा गर्न पाउने, तर यो बिचमा रोकिएको अवस्था थियो, त्यो सपना हामी पुरा गर्छौँ।
हस् त, यो कार्यक्रमको हामी अन्ततिर आइसकेका छौँ। तपाईँका भौतिक विकासका संरचनाहरू भनेकै समयमा निर्माण सम्पन्न होस्, न्यूज 24 टेलिभिजनको तर्फबाट शुभकामना र समय दिनुभयो तपाईँलाई हार्दिक धन्यवाद छ।
दोलखामा जिरीताल पनि बन्नेछ, सिन्धुलीमा कमला नदीमा पुल पनि बन्नेछ। यही प्रदेशको तर्फबाट हामी पुष्पलाल चक्रपथ मार्फत दसैँ जिल्लालाई जोड्छौँ। चितवन चक्रपथ पनि बन्नेछ, काठमाडौँ उपत्यका काठ चक्रपथ पनि बन्नेछ, एक घर एक धारा पनि पुर्याउँछौँ, सुरुङ मार्ग पनि बनाउँछौँ। त्यति मात्रै होइन, वातावरण मैत्री प्रणालीको विकासमा हामी जोड दिन्छौँ, पूर्ण उज्यालो कार्यक्रम पुरा गर्छौँ, एक घर एक धारा पनि पुरा गर्छौँ। धेरै वर्षदेखि रसाउन बन्द भएका ढुङ्गे धाराहरू रसाउनेछन्, ताल तलाइहरूको प्रबन्ध पनि गर्छौँ। मानव स्रोतलाई खुसी खुसीको विकासमा अगाडि बढाउन श्रम परिचालन सहितको कोभिडमा भौतिक पूर्वाधार, आत्मनिर्भरता र रोजगार कार्यक्रम 66 निर्वाचन क्षेत्रमा यो हिउँदसम्म सञ्चालित हुन्छ। तपाईँको टेलिभिजन हामीले श्रम गरिरहेका ठाउँमा पनि आउनुहोला र जनतालाई भनिदिनु होला, आजैदेखि आह्वान गर्नुहोला, यो हिउँदसम्म शहीद मास 2077 माघको 16 गतेदेखि फागुन 21 बिच जनयुद्ध दिवस पनि आउँछ। झापाका शहीदहरूले शहादत प्राप्त गरेको दिन फागुन 21 पनि हुन्छ र माघ 16 गते नेपाल सरकारले शहीद दिवसको रूपमा मनाउँछ। यो मासमा हामी को भन्दा यतै श्रम परिचालन सहितको भौतिक विकासका कामहरूको एउटा अभियान चल्छ र यसका लागि प्रत्येक निर्वाचन क्षेत्रमा 66 निर्वाचन क्षेत्रमा 15-15 लाख रुपियाँ मात्रै विनियोजन गरेका छौँ। आधा जनताको श्रम, आधा राज्यको नगद। कोभिडको सङ्कटमा श्रम परिचालन सहित उत्पादन वृद्धि, यसका लागि सिँचाइमा हाम्रो लगानी हुन्छ, यसका लागि हामी सडक निर्माणमा व्यवस्थापनमा हुन्छ, वातावरणीय संरक्षणमा हुन्छ, नदी नियन्त्रणमा हुन्छ र सुन्दरताका लागि ताल तलैया, तटबन्धन वा उद्यान निर्माणका लागि पनि हुन्छ। यो विकासको मोडललाई हामीले चाहिँ नेपाली विकासको, नेपालीपनको, नेपाली मौलिकताको विकास मोडलको रूपमा प्रदेश सरकारले अगाडि बढाउँछ र बागमती प्रदेश हरित प्रदेशको रूपमा हामी विकास गर्छौँ र स्वच्छ बागमती प्रदेश अभियान हामी अगाडि बढाउँछौँ। नमस्कार।
हस्, समय दिनुभयो, धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री श्री रामेश्वर फुयालसँग भौतिक विकासका कुराकानी गरेका थियौँ, समसामयिक विषयका कुराकानी गरेका थियौँ र बागमती प्रदेशको भौतिक संरचना विकासमा आगामी योजनाहरू के के छन् यस विषयमा हामीले कुराकानी गरेका थियौँ। कार्यक्रम अन the स्पटबाट टिभी जर्नलिस्ट देवराज पन्तलाई बिदा दिनुहोस्। नमस्कार।